हेलो नमस्कार सरहरू, के बनाउँदै हुनुहुन्छ? गार्डन हो?
ऊ यस्तो पर ऊ त्यहाँ हेर्नु नि, ऊ मिनी चौतारा त्यहाँ, ऊ त्यहाँ नक्सा छ ऊ।
ए, मिनी चौतारा है?
पर छ ऊ।
आम्मा, तपाईँहरूले त धरानमा त रात रात चमत्कार गरिसक्नुभयो त, विकास गर्नुभयो त। चौतारी।
यो तिनवटा इलिमेन्ट्स हाम्रो गोर्खा नेपालदेखि बाहिर जति पनि सर्भिस गर्ने तिनवटा युनिट, जो तिनवटा इलिमेन्ट्स भनेर भनिन्छ।
हजुर हजुर
तर अब समग्रमा बुझ्दा चाहिँ हाम्रो ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मीहरूको जोइन्ट भेन्चरमा चाहिँ यो यस्तो खालको स्ट्रक्चर इमारत चाहिँ लगभग पहिलाचोटि नै होला भन्छन् धेरैले।
हजुर हजुर, पहिलोचोटि।
अब अरू पनि बनिएको होला, तर आफ्नो तरिकाले त बनाएको छन्, तर जोइन्ट भेन्चरमा ठुलोमा चाहिँ पहिलोचोटि नै भन्ने आएको छ।
हजुर
अब त्यही नै होला।
हजुर। यो मिनी चौतारा भन्नुभयो, महिलाहरूलाई पनि सम्मान गर्ने हो भूपू आर्मीको श्रीमतीहरूलाई?
गर्नुपर्छ नि, किन भन्दाखेरि त्यही त सम्मान हो त। एक रथको दुई पाङ्रा चाहिँ भन्ने होइन।
हजुर हजुर
अनि फेरि पल्टन भनेको चाहिँ अब आर्मीहरूको चाहिँ कस्तो हिस्ट्री व्याकरण हुन्छ भन्दाखेरि उहाँहरू त एक वर्ष गएपछि त हराउने हो नि त, चिठी पत्र थिएन पहिला जस्तो हेलो भन्ने थिएन,
हजुर हजुर
अनि युट्युबहरू थिएन, अनि त्यतिखेर मेसेन्जरमा अनुहार देखेर बोल्ने थिएन, आवा मात्रै थियो।
हजुर। फेसबुक थिएन। हजुर
त्यो पनि चिठी पठायो भने मान्छे पहिला आउँथ्यो, चिठी पछि आउने पनि हुन्थ्यो अरे साहबहरूको पालामा।
हजुर। सर, पहिले हाम्रो बाबाहरूको पालोमा त अब मेरो बाले पनि होइन, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध लड्नुभयो इन्डियाबाट। उहाँहरूको पालोमा त मान्छे मरेको चिठी आउनु पनि एक वर्ष, विवाह गरेर जानुहुने लाउरीहरू त दुःख अरे, घरमा आउँदा श्रीमती हुनुहुन्न थियो अरे।
हो, कतिको हुन्थ्यो, कति पर्खिन्थे हो।
हजुर
अनि त्यो छोराछोरीले रुँगेर बस्नेको लागि चाहिँ उहाँले दिएको योगदान र पेन्सन पकाउन्जेलसम्म उनीहरूले परिवारलाई हुर्काएको, घरको रेखदेख गरेको, घरको चाहिँ सम्पूर्ण म्यानेजमेन्ट उहाँहरूले हेरिदिएकोले गर्दा महिलाहरूलाई नि उसको श्रीमानको लागि दिएको सेक्रिफाइस हो नि त यो त।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि उहाँहरूलाई पनि योगदान दिउँ भनेर चाहिँ यो एउटा प्लान बनाएर चाहिँ गोर्खा महिला सम्मान चौतारी भनेर तिनटै युनिटको भनेर राखेको छ।
हजुर। र त अब देशको इन्जिनियर हुनुहुन्छ, सायद एउटा जनप्रतिनिधि राम्रो भने देश समृद्धि हुनुको लागि त्यति धेरै हुन्छ नि, लङ टाइम लाग्दैन रहेछ है सर?
तपाईँ यो त नेपाल यस्तो देश हो कि तपाईँ घोप्टो रोपे पनि उत्तानो रोपे पनि आफै बिरुवा जाग्ने ठाउँ हो नि त। यो त एकदमै राम्रो पृथ्वीको तपाईँको उत्तरी गोलार्ध नर्थ इस्टको
हजुर हजुर
26 डिग्री र 87-80 डिग्रीको बिचको देशान्तरमा हाम्रो मकर रेखादेखि 3 डिग्री माथि भएको यो हाम्रो यो पहाड पनि छ, तराई पनि छ, हिमाल पनि भएको रेन्जको आयत आकारको बोको देश हो नि त।
हजुर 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 हजुर
त्यसले गर्दा तपाईँकोमा कति ठाउँ यो बिरुवा हुँदैन भन्थ्यो नि होइन, त्यो त साउदी अरब कतारतिर त्यस्तै पाखो देखेर भएको होला।
हजुर।
साउदी अरब कतारतिर बिरुवा रोप्नु पर्यो नि, यो कहाँबाट लिएर जानुपर्छ उसले माटो माटो
यहाँ पार्टीको साथीहरूले त नि सर सुरु सुरुमा एक दिन रोप्ने अर्कोचोटि मरिहाल्ने अरे नि त, त्यही भन्नु होला नि विरोधी साथीहरू, पार्टीका साथीहरूले पहिले यसो आएर रोप्थ्यो अरे नि त, अनि बजेट पचाउने अनि।
त्यही र भन्दैछु त। अनि त्यही देखेर चाहिँ भनेको। तर यहाँ बिरुवाहरू हेर्नु त, त्यस्तो देशमा त्यो सोचको मान्छेले अब राम्रै गरे नि के भन्ला।
हजुर। कोरियामा 3 महिना यहाँ हिउँ पर्छ, त्यहीँ त्यो हिउँ पर्नुभन्दा पहिले सुन्तला धान पनि फलिसक्छ। त्यस्तो ठाउँमा नेताहरूले त्यस्तो बनायो भने हाम्रोमा त बाह्रै मास सुन्तला धान फल्ने ठाउँ छ। सायद हाम्रो विकास नभएको चाहिँ देश कसरी होला? तपाईँहरू जस्तो अब होइन इन्जिनियरले भनिदिनु पऱ्यो अलिकति 3 करोड जनताहरूले बुझ्ने भाषामा।
सबै देश चलाउँछु भनेर जाने चाहिँ मेयर हर्क साम्पाङ जस्तो हुनु पर्यो, सबै भइहाल्छ। अनि त्यसमा
सबै भइहाल्छ। हजुर
ब्युरोक्रेसी इमान्दारी हुनुपर्छ।
हजुर, इमान्दार एकदम।
यहाँ त ब्युरोक्रेसीले नेतालाई चलाउँछ, नेताले ब्युरोक्रेसीले चलाउँछ।
हजुर हजुर
इन्डियामा नि भ्रष्टाचार त हुन्छ, म इन्डियै पढेको हो होइन, अलिकति मास्टर्स चाहिँ त्यहाँ पनि हुन्छ, तर यति साह्रो मर्ने गरी त भ्रष्टाचार हुँदैन नि, ठाउँ नदिएको हो नि त त्यहाँ
हजुर हजुर। तर सर हाम्रो सरकार कस्तो अब केपी ओलीज्यूहरू हुनुहुन्छ, अब कुलमान घिसिङहरू, महावीर पुनहरू, सन्दुक राई रोहितहरू, अनि अब सागर ढकालहरू जस्तो युवालाई त चिन्दैन हाम्रो प्रधानमन्त्रीले, के भन्नु,
होइन। चिन्छ एकदमै, उनीहरू पनि दिमागवाला छन्, तर त्यसलाई समातेर फाइदा छैन नि त। घाँडो भयो के उनीहरू त झन् घाँडो।
गाह्रो भयो।
राम्रो काम गरिदिएपछि इमान्दारिता भएपछि त घाँडो हुन्छ नि त।
तपाईँको भनाइअनुसार भित्री मनबाट।
हाँसको ठाउँ, हाँसको बथानमा बकुलोहरू भयो, बकुलोले त निकाल्नु पर्यो नि त त्यो बथानदेखि।
हजुर।
हो, त्यही नै हो के त्यसबाट।
जनताहरूले भन्दैछ नि सर पछिल्लो समय अब देशको मुहार फेर्ने बालेन हर्कहरू भन्नुहुन्छ, तर हर्क साम्पाङज्यू अलिकति धेरै बोल्नुहुन्छ भन्छ, के देख्नु भएको छ तपाईँले भविष्य?
ए त्यो
हजुर
जमानै अब बोल्नेको जमाना आएको छ, टिकटकको जमाना आएको छ, युट्युबको जमाना आएको छ, इन्स्टाग्रामको आएको छ, त्यस पछाडि तपाईँको टेलिग्रामको आएको छ, ट्विटरको आएको छ।
हजुर
यस्तो ओपन सञ्जालमा नबोलेर चाहिँ अनि त्यो कसले चाहिँ चलाउँछ? जस्तो डिपसिक आएको छ, च्याट जिपिटी आएको छ, संसार हल्लाउने एआईको आर्टिफिसियल इन्टेलिजेन्सको जमाना आएको छ।
हजुर, त्यही त। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ म यो श्रम संस्कृति पार्कमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ आज एकदमै धेरै पर्यटकहरूको चाहिँ एकदमै घुइँचो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ आज चाहिँ लोसार भएको कारणले गर्दा होला एकदमै धेरै आउनु भएको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै धेरै हुनुहुन्छ यहाँ घुम्न आउने पर्यटकहरू। यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै टिकटक बनाउँदै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ, फोटो खिच्ने काम एकदमै धमाधम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा यहाँ गोर्खा चौतारीमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै राम्रो बन्दैछ गोर्खा चौतारी। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो राम्रो पार्क बनिसकेको छ। तपाईँहरूलाई मैले यहाँको भिडियो जस्तोको तस्तै बनाएर देखाउने कोसिस गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँनिर हेलो, नमस्कार सरहरू, के बनाउँदै हुनुहुन्छ? गार्डन हो?
ऊ यस्तो पर ऊ त्यहाँ हेर्नु नि, ऊ मिनी चौतारा त्यहाँ, ऊ त्यहाँ नक्सा छ, ऊ पर छ ऊ।
ए, मिनी चौतारा है? आम्मा, तपाईँहरूले त धरानमा त रातारात चमत्कार गरिसक्नुभयो त, विकास गर्नुभयो त, हेर्दा हेर्दा चिटिक्कै बनाइहाल्नु भएछ। यो गोर्खा चौतारी बनिसकेको हो? कति छ अब सर बाँकी? यसो मिल्छ भने दुई चार शब्द बोलौँ मिडियामा।
ऊ त्यहाँ ऊ सर हुनुहुन्छ, उहाँलाई सोध्नु नि।
पर सर हुनुहुन्छ?
हजुर, पर हुनु।
हस् हस्। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ धरानमा जब मेयर हर्क साम्पाङज्यूले चाहिँ चुनाव जितेर आइसकेपछि चाहिँ यस्तो रातारात परिवर्तन भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हजारौँ हजारौँ पर्यटकहरू चाहिँ यहाँ आउनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले म चाहिँ ठ्याक्कै भन्नुपर्दा यो आरा धरानमा छु। एकदमै धेरै पर्यटकहरूको आज भिडभाड छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई जस्तोको तस्तै क्यामेराले कैद गरेर देखाउने कोसिस गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ मेयर हर्क साम्पाङको काम? अवश्य कमेन्ट गरिदिनु हुनको लागि पनि म सर्वजित किराँतीको तर्फबाट अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, हेर्दा हेर्दै यो गोर्खा चौतारी पनि बनिसक्यो भन्दा फरक पर्दैन। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो स्तरीय तरिकाको बन्दैछ। तपाईँहरूलाई कस्तो लाग्छ? सम्पूर्ण 3 करोड नेपालीहरूलाई म के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङज्यूको काम कस्तो लाग्छ अवश्य कमेन्ट गरिदिनुहोस्। दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि यहाँ इन्जिनियर जो जोडिसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर,
नमस्कार सेवारो, हजुर गुड इभिनिङ पनि र दर्शक श्रोताहरूलाई पनि नमस्कार।
आरामै हुनुहुन्छ? यो कस्तो तरिकाको बन्छ नि सर? अहिले त एकदमै राम्रो बनाउनु भएछ हजुरहरूले, नसोचेको टाइपको। सायद नेपालमा त यो पहिलोचोटि नै होला यस्तो हुन्छ नि मैले देखेको चाहिँ चौतारी।
यो तिनवटा इलिमेन्ट्स हाम्रो गोर्खा नेपालदेखि बाहिर जति पनि सर्भिस गर्ने तिनवटा युनिट, जो तिनवटा इलिमेन्ट्स भनेर भनिन्छ, तर अब समग्रमा बुझ्दा चाहिँ हाम्रो ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मीहरूको जोइन्ट भेन्चरमा चाहिँ यो यस्तो खालको स्ट्रक्चर इमारत चाहिँ लगभग पहिलाचोटि नै होला भन्छन् धेरैले।
हजुर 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 हजुर, पहिलोचोटि।
अब अरू पनि बनिएको होला, तर आफ्नो तरिकाले त बनाएको छन्, तर जोइन्ट भेन्चरमा ठुलोमा चाहिँ पहिलोचोटि नै भन्ने आएको छ।
हजुर
अब त्यही नै होला।
हजुर, तपाईँले पनि पहिलोचोटि इतिहास रच्नुभयो है सर, यस्तो बिग प्रोजेक्ट गर्नु पाउनुभयो भने त होइन।
हजुर, स्ट्रक्चर त बिग प्रोजेक्ट त धेरै धेरै गर्यो, जस्तो
आर्मीहरू अब 3वटा आर्मी मिल्नु भनेको त यो पहिलोचोटि अरे इतिहासमा।
यो त धेरै राम्रो इतिहास हो नि। यसरी त unity, united of the all Gorkhas, Gorkha Chautari भन्ने छ नि त, यहीँ हेडिङ बोर्डको फ्लेक्समै ऊ त्यहाँ छ नि त।
इन्डियन ब्रिटिस army अब होइन सिङ्गापुरे। हजुर हजुर
त्यसले गर्दा यो युनाइटेड भएर गऱ्यो भने चाहिँ राम्रो हुन्छ। त्यसमा उहाँहरूको हिस्ट्री ब्याकग्राउन्ड पनि जोडियो एउटाको, अनि अर्को सिङ्गापुर पनि जोडियो, ब्रिटिसको पनि जोडियो।
हजुर
अनि सबैको तिनटैको जोडिँदा त एउटै युनिटीमा चाहिँ जो बनाएको स्ट्रक्चर चाहिँ राम्रो पनि हुन्छ, माया पनि हुन्छ, अपनत्व पनि हुन्छ क्या।
हजुर। हजुर, लगभग यसको भन्नु मिल्छ भने कति जति होला सर यो बनाउँदाखेरि सकिने बजेट? करोडौँ भन्ने सम्भावना सुन्ने।
बजेट त अब यो समग्रमा त अब धेरै नै छ होइन, लगभग अब 2.5 करोड नै होला।
हजुर।
तर यसको यो चौतारीको यसको मात्रै चाहिँ इस्टिमेटेड है, एक्चुअल कस्ट आएकै छैन, अब फिनिसिङ गरिसकेपछि लाग्ने कस्ट हो यो।
हजुर। हजुर हजुर। जे भने नि सर हामीले।
चाहिँ 78 लाख जति चाहिँ यसमा बनाउने पुग्छ होला भन्ने भएको छ।
हजुर। हजुर।
तर अहिले सिमेन्ट कति बढ्यो सर अस्तिभन्दा हेर्दा हेर्दै?
हजुर।
अघि समाचार सुनेको सिमेन्ट चाहिँ 70% बढेको भनेर अघि दिँदै थियो, अनि मन्त्री परिषदमा नि कुरो चाहिँ भएछ, पास भएकै छैन अरे यो।
अस्ति। हजुर।
तर यता जति पनि प्रोडक्ट गर्ने हाम्रो व्यवसायहरूले चाहिँ घटाउनै मानेको छैन अरे।
हजुर।
त्यसले गर्दा हामीलाई त त्यसले त फेरि बिगार्छ होइन।
हजुर।
त्यसले गर्दा भोलाटाइल रूपमा चाहिँ चेन्जेस हाम्रो रेटले गर्दा चाहिँ अलिकति असर हुन्छ।
हजुर।
त त्यतिखेरको अनुमानित इस्टिमेट चाहिँ हाम्रो 78 लाखको हो।
हजुर। जे भन्यो नि सर, अब यो अहिले श्रम संस्कृतिभित्र बनेको पार्कहरू अब धेरै छ, गन्तीमै छैन, तर सबैभन्दा महँगो प्रोजेक्ट यसलाई नै भनौँ न होइन, अहिलेसम्मको इतिहास राख्ने।
अब जस्तो कस्तो छ भने यो चाहिँ त्यतिको भयो, अनि यो अर्कै कस्ट छ हजुर। यो मिनी चौतारा महिला गोर्खा महिला सम्मान मिनी चौतारा अब त्यो यो ब्रिटिसको, त्यो सिङ्गापुरको, त्यो इन्डियनको भयो, त्यसको बेग्लै छ।
हजुर हजुर। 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 हजुर।
त्यो माथि बङ्कर र प्लस माथिको छानासहितको सेट लामो बनाउने भन्ने छ, त्यसको बेग्लै बजेट छ।
हजुर। हजुर।
यो रोडको फेरि बेग्लै बजेट, यसको बेग्लै बजेट होइन।
हजुर।
अनि माथि टोइलेटको छ, अनि यहाँ माथि त्यो यहाँ भ्यू हजुरले पनि देख्नुभएको होला, यहाँ भ्यू छ हाम्रो 35 डिग्री लगभगमा चाहिँ यो एङ्गल राम्रो देखिन्छ क्या यसरी हेर्दा।
हजुर। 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 हजुर।
त्यसलाई भ्यू पोइन्ट जस्तोमा नि अलिकति बनाउने भन्ने छ। अनि स्ट्रिट फुडहरू बेन्चहरू गर्दा त अब धेरै नै छ, तर यसको मात्रै मैले भने यसको आउन बाँकी छ कतिको।
हजुर। सर यो मिनी चौतारा भन्नुभयो, महिलाहरूलाई पनि सम्मान गर्ने हो भूपू आर्मीको श्रीमतीहरूलाई?
गर्नुपर्छ नि, किन भन्दाखेरि त्यही त सम्मान हो त, एक रथको दुई पाङ्रा चाहिँ भन्ने होइन।
हजुर। हजुर।
अनि फेरि पल्टन भनेको चाहिँ अब आर्मीहरूको चाहिँ कस्तो हिस्ट्री व्याकरण हुन्छ भन्दाखेरि उहाँहरू त एक वर्ष गएपछि त हराउने हो नि त, चिठी पत्र थिएन पहिला जस्तो हेलाउ भन्ने थिएन,
हजुर। हजुर।
अनि युट्युबहरू थिएन, अनि त्यतिखेर मेसेन्जरमा अनुहार देखेर बोल्ने थिएन, आवा मात्रै थियो।
हजुर। फेसबुक थिएन। हजुर।
त्यो पनि चिठी पठायो भने मान्छे पहिला आउँथ्यो, चिठी पछि आउने पनि हुन्थ्यो अरे साहबहरूको पालामा।
हजुर। सर पहिले हाम्रो बाबाहरूको पालोमा त अब मेरो बाले पनि होइन पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध लड्नुभयो इन्डियाबाट। उहाँहरूको पालोमा त मान्छे मरेको चिठी आउनु पनि एक वर्ष, विवाह गरेर जानुहुने लाउरीहरू त दुःख अरे, घरमा आउँदा श्रीमती हुनुहुन्न थियो अरे।
हो, कतिको हुन्थ्यो, कति पर्खिन्थे हो।
हजुर।
अनि त्यो छोराछोरीले रुँगेर बस्नेको लागि चाहिँ उहाँले दिएको योगदान र पेन्सन पकाउन्जेलसम्म उनीहरूले परिवारलाई हुर्काएको, घरको रेखदेख गरेको, घरको चाहिँ सम्पूर्ण म्यानेजमेन्ट उहाँहरूले हेरिदिएकोले गर्दा महिलाहरूलाई नि उसको श्रीमानको लागि दिएको सेक्रिफाइस हो नि त यो त।
हजुर। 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 हजुर।
त्यसले गर्दाखेरि उहाँहरूलाई पनि योगदान दिउँ भनेर चाहिँ यो एउटा प्लान बनाएर चाहिँ गोर्खा महिला सम्मान चौतारी भनेर तिनटै युनिटको भनेर राखेको छ।
हजुर। सरले पनि यो इतिहास रच्ने काम गर्नुभएर होला सायद आज मैले तपाईँको अनुहारमा यति धेरै चमक देखेँ कि मुस्कानसहित बोल्नुभयो क्या हजुरले।
होइन, यो स्ट्रक्चरहरू चाहिँ धेरै नै बनाइयो।
हजुर।
जस्तो यो वेलफेयरमा हुँदाखेरि मैले नि कामहरू चाहिँ धेरै नै गरेँ।
हजुर।
जस्तो कोका खोलाको 42 किलोमिटर सर्वे गर्ने नै म थिएँ होइन।
हजुर।
कामहरू धेरै गरियो, ट्याङ्कीहरूको डिजाइनहरू, अनि पक्वा खोलाको डिजाइन, अनि धेरै नै गरियो गर्न त मिलेर होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि यहाँ चाहिँ आफ्नै किसिमको खुल्ला किसिमको आफ्नै किसिमको दिमाग लगाएर चाहिँ मजाले काम गर्न पाइन्छ के।
हजुर।
तर कुनै ठाउँमा गयो भने चाहिँ जस्तो त्यसरी खुलेर काम गर्नु पाइँदैन। मैले गर्छु भन्दा पनि माथि नबुझेपछि चाहिँ हाकिमले नबुझेपछि त्यो खालको गर्न नपाउने अफिसहरू पनि छन् होइन।
ठेकदारको आदेशमा। हजुर। हजुर।
तर यो भनेको चाहिँ आफूले जानेको कुराहरूलाई एप्लाई गर्ने ठाउँ पनि हो र अरूले जानेको कुराहरू पनि राम्रो कुराले लिएर हजुरहरूको युट्युबमा आएको कुराहरूको कमेन्टलाई पनि लिएर फेरि यहाँ चाहिँ एप्लाई गर्न सकिने जति चाहिँ गर्न सकिन्छ भनेर पनि छ।
हजुर। वास्तवमा भन्नुपर्दा तपाईँको अद्भुत कला देखाउनु पाउनु सक्नुहुन्छ होइन यो प्रोजेक्टमा।
यहाँ त अब मैले मात्रै होइन, हामीले सरसल्लाह गरेर म्यानेजमेन्ट टिम, हाम्रो क्युजीको टिमहरू चाहिँ गोर्खा क्विन्स इन्जिनियरबाट लामो अनुभव गरेर आउनुभएको साहबहरू हुनुहुन्छ होइन, गोपाल साहब हुनुहुन्छ, दिपेन्द्र साहब हुनुहुन्छ, ललित चन्द्र साहब हुनुहुन्छ, हर्क साहब भन्ने हुनुहुन्छ।
हजुर। हजुर
अनि हामी लगायत टिमले चाहिँ र म्यानेजमेन्ट टिमले चाहिँ मजाले प्लानिङ गरेर चाहिँ गरेपछि कसरी जाने भन्ने सरसल्लाह सहितको हुन्छ क्या यहाँ चाहिँ कामहरू।
हजुर हजुर
अनि अपडेटेड कुराहरू के हो भन्ने कुरो पनि हुन्छ।
हजुर
अनि कसरी प्लानिङ गर्ने, अब भोलि के गर्ने, पर्सि के गर्ने, यो हप्ताभरिमा के गर्ने, अनि मान्छेहरू कसरी लगाउने, अब त्यो कोही त त्यतिकै उभिएको छ कि होइन, कोही चाहिँ बढी काम गर्छ कि, त्यो सबै ठ्याक ठ्याक पोइन्ट टु पोइन्टमा चाहिँ काम लगायो भने पनि प्रोग्रेस रिपोर्टहरू राम्रो आउँछ भन्ने हो।
हजुर
हाम्रो चाहिँ यो ब्रिटिसहरूको युनिटीमा काम चाहिँ त्यसरी भएकोले गर्दा चाहिँ त्यही किसिमले चाहिँ प्लानिङ गरिरहेछौँ हामीले चाहिँ।
हजुर। सर अहिले त यो उँधोपट्टि पनि हेर्दा हेर्दा चेन्ज भयो नि, त्यो बाटो पनि टाइल लाउने हो कि हो तपाईँहरूले?
बाटो हामी टाइल लगाउँदैनौँ।
त्यो उँधोपट्टि कस्तो बनाउँदै हुनुहुन्छ त्यहाँ त अहिले?
त्यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि बाटो जम्मा तिन खालको हुन्छ।
हजुर भित्तातिर। हजुर भित्तातिर त।
एउटा कालो पत्रे, त्यसलाई फ्लेक्सिबिलिटी रोड भन्छ, ओटासिलिटी के दुनियाँ छ अब त्यो।
हजुर
एउटा रिजिड पेभमेन्ट भन्छ आरसिसी रड सहितको, एउटा भनेको हल्का गरेर टायल अछ्याउने।
हजुर हजुर हजुर
हामी चाहिँ यहाँ चाहिँ तल त्यो होटलमा जाने छ नि त्यो खालको
आरसिसी ढलान।
आरसिसी ढलानमा रिजिड पेभमेन्ट जस्तो बनाउने प्लान गरेको छौँ यो एरियामा चाहिँ।
हजुर
त्यसो गर्दाखेरि चाहिँ अलिक लङ लास्टिङ, ड्युराबिलिटी, सस्टेनेबल होस् भन्ने प्लान गरेका छौँ हामीले चाहिँ।
अहिले त यहाँ 86सम्म दिनमा आम्दानी हुन्छ अरे सर। अब यो तपाईँहरूको झन् चालु भएपछि त लाखौँ आम्दानी त दिनबारै हुने रहेछ।
हुने भइगयो नि त्यो त। तपाईँहरू जस्तो मिडिया भएपछि यो मेयर साहबले अथवा धरान मान्छेले लु आउनुहोस् यहाँ भनेर गरेकै होइन नि त, योगदान तपाईँहरूको छ नि ठुलो त।
यो त सर अब अहिले त धरानको सन्दर्भमा हेर्ने हो भने त धरान उपमहानगरपालिकाको सबैभन्दा आम्दानीको स्रोत त सर यो श्रम संस्कृति पार्क बन्यो त है।
समय सापेक्ष अनुसार धेरैले डिसेन्ट्रलाइज भएपछि धेरैले 5 वर्षको अवधिमा जति पनि गाउँपालिकाहरूमा चाहिँ एउटा टावर र गेट मात्रै बनाए अरे अनि डोजरले रोड बनाए अरे।
हजुर हजुर
यहाँ चाहिँ मान्छेले नै खटेर आफै हजुरहरू जस्तो मिडिया श्रमदानबाट प्रत्येक मान्छेले लगानी गरेर बनाएको भने सबभन्दा राम्रो हजुरले भने जस्तै यो राजस्व उठ्ने काम भएको छ।
श्रमदान बाटो। हजुर
अब धेरै ठाउँ इन्डस्ट्रीहरू बनाएको छन्, डाँडामा नि एउटा टावर बनाएको छ, अब कति पैसा उठ्छ त्यो चाहिँ थाहा भएन। म अब ताप्लेजुङतिर नि धेरै ठाउँ डुल्दा टावरै बनाएको छ अग्लो डाँडातिर, अब यहीँ माथि पनि अब छन् होला होइन, त्यो देख्नुहुन्छ।
हजुर हजुर तपाईँहरू त अब देशको इन्जिनियर हुनुहुन्छ, सायद एउटा जनप्रतिनिधि राम्रो भने देश समृद्धि हुनुको लागि त्यति धेरै हुन्छ नि लङ टाइम लाग्दैन रहेछ है सर।
तपाईँ यो त नेपाल यस्तो देश हो कि तपाईँ घोप्टो रोपे पनि उत्तानो रोपे पनि आफै बिरुवा जाग्ने ठाउँ हो नि त। यो त एकदमै राम्रो पृथ्वीको तपाईँको उत्तरी गोलार्ध नर्थ इस्टको
हजुर हजुर
26 डिग्री र 87-80 डिग्रीको बिचको देशान्तरमा हाम्रो मकर रेखादेखि 3 डिग्री माथि भएको यो हाम्रो यो पहाड पनि छ, तराई पनि छ, हिमाल पनि भएको रेन्जको आयत आकारको बोको देश हो नि त।
हजुर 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 हजुर
त्यसले गर्दा तपाईँकोमा कति ठाउँ यो बिरुवा हुँदैन भन्थ्यो नि होइन, त्यो त साउदी अरब कतारतिर त्यस्तै पाएको देखेर भएको होला।
हजुर।
साउदी अरब कतारतिर बिरुवा रोप्नु पर्यो नि, यो कहाँबाट लिएर जानुपर्छ उसले माटो माटो
यहाँ पार्टीको साथीहरूले त अनि सर सुरु सुरुमा एक दिन रोप्ने अर्कोचोटि मरिहाल्ने अरे नि त, त्यही भन्नु होला नि विरोधी साथीहरू, पार्टीका साथीहरूले पहिले यसो आएर रोप्थ्यो अरे नि त, अनि बजेट पचाउने अनि।
त्यही र भन्दैछु त। अनि त्यही देखेर चाहिँ भनेको। तर यहाँ बिरुवाहरू हेर्नु त, त्यस्तो देशमा त्यो सोचको मान्छेले अब राम्रै गरे नि के भन्ला होइन।
हजुर हजुर। तपाईँलाई अलिकति म जोड्न चाहन्छु, अहिले मान्छेहरूले डेभलप भएको जापान कोरिया भन्छ, तर सबै आर्टिफिसियल हो। प्राकृतिक हिसाबले हेर्ने भने त हाम्रो देशले त स्विजरल्यान्डलाई पनि फलप खुवाउने रहेछ नि सर। म पनि यसो कोरिया 2-4 वर्ष घुमेर आएँ है, दम्बको साथ भन्छु नेपालीले कोरियनले जति काम गर्नु भने स्वर्ग यहीँ छ।
तपाईँको हजुर तपाईँको जापान कोरिया त्यस पछाडि साउथ चाइना सी भनेको चाहिँ लगभग हाम्रो भूमध्य रेखादेखि लगभग 5 डिग्री उत्तर 5 डिग्री दक्षिण बिचमा चाहिँ हाम्रो सिङ्गापुर र मलेसियाको रेन्ज भनेको, अनि त्यहाँदेखि ब्राजिलको अमेजनको पाटा र अफ्रिकाको हाम्रो नाइजर नाइजेरिया र हाम्रो इथोपियाको चाहिँ साहिल क्षेत्र भन्छ त्यो, गर्मी र जाडो छुट्याउने त्यो बिचको पाटाबाट भूमध्य रेखा गएकोले गर्दा त्यो बिचमा चाहिँ हाम्रो मलेसियामा किन 3 दिनमा पानी पर्छ भन्दाखेरि सूर्यको किरण सिधा छ पृथ्वीको, घुम्दाखेरि त्यो रोटेटको सिधा परिदिन्छ लाइनिङ होइन।
हजुर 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 हजुर
त्यसबाट जस्ट माथिपट्टि हाम्रो जापान कोरिया भनेको त सँगसँगै रेन्ज हो नि त होइन, तपाईँलाई थाहा छ।
हजुर हजुर समुद्रको बिचमा छ
त्यहाँ त डाँडा त अब यस्तो डाँडा देख्यो भने उसलाई त ठुलो डाँडा भइगयो नि हिमाल हो।
पहाड हो, हिमाल, यत्रो डाँडा पनि छैन।
उसले त त्यसलाई त सजाएर सजाएर हत्तु हैरान बनाइहाल्छ नि।
हजुर, पर्यटकै छ।
अब हाम्रोमा त के छ, तल गयो भने तराई छ एउटा, भित्री मधेस छ, दुन छ, भाबर क्षेत्र छ, त्यस पछाडि हाम्रो शिवालिङ क्षेत्र भयो यो, त्यस पछाडि हाम्रो महाभारत क्षेत्र भयो, त्यस पछाडि उच्च हिमालय क्षेत्र भएर चाहिँ त्यति सियन हिमालय डिट्याचमेन्ट उत्तरी हाम्रो टिबेटियन प्लेटु भएको एरिया हो नि त।
हजुर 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 हजुर
त्यसले गर्दा तपाईँको यति विविध र डाइभर्सिटी छ। तपाईँको तल्लो गरामा आउल, माथिल्लो गरामा लेक भएको डिलहरू छ नेपालमा।
हजुर हजुर हजुर
त्यसले गर्दा त्यस्तो विविध भनेको छ कुनै देशमा पाउनै हुन्न नि। तपाईँको तलको 30 मिटर केचना कलनको लगभगदेखि 8848.50 मिटरदेखिको माथिको होरिजेन्टल डिस्टेन्समा एकैचोटि उठेर जाँदा त्यो विविधता कति धेरै छ त।
हजुर हजुर
जस्तो तपाईँको इटरीमा गर्मी छ,
हजुर
अनि जङ्गल कटेर आउनुहुन्छ, त्यो तिनकुनेमा अर्कै हावापानी छ।
हजुर।
त्यस पछाडि भानुचोकमा आउनुहोस्, उयो आर्मी क्याम्प आएपछि यहाँ छिर्नुहोस् त, यहाँको र भेरेटार पुग्दाखेरि अर्कै रेन्ज छ यहाँनिर।
तपाईँलाई म एउटा यो राजनीतिक प्रश्न गर्न चाहन्छु सर।
त्यो
अब कोरियामा 3 महिना यहाँ हिउँ पर्छ, त्यहीँ त्यो हिउँ पर्नुभन्दा पहिले सुन्तला धान पनि फलिसक्छ। त्यस्तो ठाउँमा नेताहरूले त्यस्तो बनायो भने हाम्रोमा त बाह्रै मास सुन्तला धान फल्ने ठाउँ छ। सायद हाम्रो विकास नभएको चाहिँ देश कसरी होला? तपाईँहरू जस्तो अब होइन इन्जिनियरले भनिदिनु पऱ्यो अलिकति 3 करोड जनताहरूले बुझ्ने भाषामा।
सबै देश चलाउँछु भनेर जाने चाहिँ मेयर हर्क साम्पाङ जस्तो हुनु पर्यो, सबै भइहाल्छ। अनि त्यसमा
सबै भइहाल्छ। हजुर
ब्युरोक्रेसी इमान्दारी हुनुपर्छ।
हजुर, इमान्दार एकदम।
यहाँ त ब्युरोक्रेसीले नेतालाई चलाउँछ, नेताले ब्युरोक्रेसीले चलाउँछ।
हजुर हजुर
इन्डियामा नि भ्रष्टाचार त हुन्छ, म इन्डियै पढेको हो होइन, अलिकति मास्टर्स चाहिँ, त्यहाँ पनि हुन्छ, तर यति साह्रो मर्ने गरी त भ्रष्टाचार हुँदैन नि।
हजुर हजुर
त्यसले गर्दाखेरि इन्डिया उदाउँदो शक्ति राष्ट्र हो।
हजुर
अहिले विश्वको 5औं नम्बरमा जिडिपीमा छ। किन भन्दाखेरि बेलायतभन्दा अगाडि छ।
हजुर
बेलायतले 200 वर्ष, 208-9 वर्ष त उपनिवेश बनाएको देश होइन, अहिले
हजुर। सेनामा पनि त चौथा आइसक्यो इन्डिया अहिले शक्तिशालीमा।
मिसाइलहरूमा पनि अगाडि छ।
हजुर
तपाईँको एलुभियल सोइल विश्वको माटो राम्रो भएकोले गर्दा 46% भन्दा विश्वको बढी धान फल्नेमा उसकोमा पर्छ।
हजुर, गाउँ।
तोरी, गहुँ, कपास अनि ऊ मुर्रा भैँसी त्यहाँ हरियाणा हिसारतिर पाउँछ, त्यो दुध धेरै दिने।
हजुर।
हाम्रो नेपालमा ऊ
तर सर हाम्रो नेपाल कस्तो समाज हौ, तपाईँहरू जस्तो विज्ञको बोली नै बिक्दैन। मदन राईले त भन्नुहुन्छ त हामी जस्तो विज्ञको त कामै छैन भन्नुहुन्छ क्या।
अनि ठाउँ
सायद मदन राई नभए मनाङ मुस्ताङमा स्याउ फल्छ भनेर थाहै हुँदैन थियो अरे।
एकदम राइट कुरो, उहाँको योगदान छ, तर उहाँलाई कसले चाहिँ मिडिया अथवा गोर्खा पत्रिका कान्तिपुरले उहाँको बारेमा लेख्छ त?
हजुर
उसको पछि नै लाग्नु चाहँदैन नि त। त्यस्तो हो नि त। यहाँ त जो राज्य सत्तामा छ त्यसले मात्रै आफ्नो कुरा लेख्ने हो नि त।
हजुर, राज्य सत्ताले नै देश बिगारेको है नेपाल।
हो, यहाँनिर हेर्नुहोस्, यो किन लाउरेहरूले गर्यो त भन्दाखेरि बन्दुके भनेर पहिलाको योभन्दा अगाडिकाले अब त्यस्तै नै गर्थे, अनि ठाउँ नदिएपछि के गर्नु पर्यो त
हजुर, तपाईँले भनेअनुसार पहिलेको पुरानो मेयरहरूले लाउरेहरूको बुद्धि हुँदैन थियो भन्त अरे। यहाँ मेयरहरूको साम्पाङले भाषा नै गरेको।
भनेर त अनि ठाउँ दिएनन्। ठाउँ नदिएपछि कोही वास्ता भएनन्, उनीहरू हिँडे। मेयरले चिन्नुभयो, ठाउँ दियो, अहिले यो छ।
हजुर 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 हजुर, चिन्नु पर्यो।
त्यही हो नि त सर, होइन? चिन्नु पर्यो नि त। खुर्पाको बिड सबैले बनाएर भएन, बन्दुके बनाएर भएन।
हजुर।
हामी चाहिँ त्यसरी हेर्छौँ, तर उनीहरूलाई थाहा छ त्यो गर्दा हुन्छ भनेर। तर त्यहाँ त अब चिप्ले कुरा धेरै हिडन गर्नुको लागि त इमान्दारिता भन्ने त त्यहाँ त त्याग्नु पर्ने हुनाले चाहिँ ठाउँ नदिएको हो नि त त्यहाँ।
तर सर हाम्रो सरकार कस्तो अब केपी ओलीज्यूहरू हुनुहुन्छ, अब कुलमान घिसिङहरू, महावीर पुनहरू, सन्दुक राई रोहितहरू अनि अब सागर ढकालहरू जस्तो युवालाई त चिन्दैन हाम्रो प्रधानमन्त्रीले, के भन्नु,
होइन, चिन्छ चिन्छ एकदमै, उनीहरू पनि दिमागवाला छन्, तर त्यसलाई समातेर फाइदा छैन नि त। घाँडो भयो के उनीहरू चाहिँ झन् घाँडो।
गाह्रो भयो।
राम्रो काम गरिदिएपछि इमान्दारिता भएपछि त घाँडो हुन्छ नि त।
तपाईँको भनाइअनुसार भित्री मनबाट।
हाँसको ठाउँ, हाँसको बथानमा बकुलोहरू भए, बकुलोले त निकाल्नु पर्यो नि त त्यो बथानदेखि।
हजुर,
हो, त्यही नै हो के।
तपाईँले भन्नुअनुसार हाम्रो नेतालाई देश बनाउनु चिन्ता छैन।
चिन्ता भएदेखि आज देश किन यस्तो हुन्थ्यो, युवा किन खाली? अब 2 करोड 85 लाख मात्रै हो नि त जनसङ्ख्या लगभग, होइन?
हजुर
अब 1 करोड तपाईँ हामी जस्तो अनि बुढाबुढी मात्रै हुन्छन् होला अब देशमा, कि त अब अमेरिका जस्तो लखेटिनु पर्यो अरू देशबाट नि।
हजुर। जनताहरूले भन्दैछ नि सर पछिल्लो समय अब देशको मुहार फेर्ने बालेन हर्कहरू भन्नुहुन्छ, तर हर्क साम्पाङज्यू अलिकति धेरै बोल्नुहुन्छ भन्छ, के देख्नु भएको छ तपाईँले भविष्य?
ए त्यो
हजुर
जमानै अब बोल्नेको जमाना आएको छ, टिकटकको जमाना आएको छ, युट्युबको जमाना आएको छ, इन्स्टाग्रामको आएको छ, त्यस पछाडि तपाईँको टेलिग्रामको आएको छ, ट्विटरको आएको छ।
हजुर
यस्तो ओपन सञ्जालमा नबोलेर चाहिँ अनि त्यो कसले चाहिँ चलाउँछ? जस्तो डिपसिक आएको छ, च्याट जिपिटी आएको छ, संसार हल्लाउने एआईको आर्टिफिसियल इन्टेलिजेन्सको जमाना आएको छ।
हजुर, त्यही त। यहाँ त एआईले त अहिले हुन्छ नि सिङ्गरहरूको जागिर पनि खाइदिने सम्भावना धेरै भइसक्यो।
अनि तपाईँको यसको डिजाइन गर है भन्दाखेरि आफै एआईले गरिदिन्छ।
हजुर
अनि तपाईँको त्यसको ब्याकग्राउन्ड मात्रै लेखिदिनु भने तपाईँको आफै बनाइदिन्छ, सबै भिडियो चित्रहरू आफै बनाइदिन्छ।
हजुर
जब म इन्जिनियरिङ पढ्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्ट भन्ने एउटा किताब यत्रो यत्रो पढ्नु पर्थ्यो होइन।
हजुर हजुर
आर्टिफिसियल इन्टेलिजेन्ट, अब इन्डियामा नि आर्टिफिसियल इन्टेलिजेन्टहरूको बारेमा अब सिलिकन भ्याली नै भनिन्छ साउथ इन्डियातिर होइन, धेरै एडभान्स छ उनीहरू।
हजुर
हाम्रो नेपालमा त के भन्नु, अब एउटा युनिभर्सिटी नै त्यो गोरु बान्ने जस्तो छ, पढौँ पढौँ लाग्ने युनिभर्सिटीहरू वातावरण बनाएको हुन्छ त्यहाँ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि धेरै कुरोहरू जोड्दै लाने हो भने त अब यहाँ त धेरै नै छ क्या।
सर अब म अलिकति धरानको सन्दर्भतिर पनि जोड्न चाहन्छु। तपाईँलाई कसले देश बनाउँछ भन्ने राम्ररी थाहा रहेछ, पढे लेखेको तपाईँ बौद्धिक व्यक्तित्व हुनुहुन्छ। पहिले र अहिले धरानमा कतिको चेन्ज आयो?
पहिला पहिला म पश्चिमतिर बस्दाखेरि धरान भन्ने त्यति चिन्दैन थियो, पोखरादेखि यता।
लाउरेहरूको सहर भन्नु त अलिअलि।
पहिला त अब यो डाक्टर हर्क गुरुङ भूगोलविद टोनी हेगन पछाडि नेपालको गरागरा डुल्ने हो।
हजुर
उसले केपटाउनदेखि साउथ अफ्रिकासम्म हिँडेको जति रुट त हिँड्नुभयो।
हजुर,
त्यसले गर्दा हर्क गुरुङ आजभन्दा 60 वर्ष अगाडि हिँड्दाखेरि ऊ सगरमाथाको एक्सपिडिसनबाट फर्किँदाखेरि यो अरुण भएर झर्दा भन्नेमा एउटा किताब लेख्नुभएको छ, भिनियस अफ नेपाल, मैले देखेको नेपाल भन्ने किताबमा। त्यतिखेर यो नेपालभरि घुम्दाखेरि यति छिटो बढेको सहर देख्नुभयो अरे कि यहाँ धरान, उहाँ नै छक्क परे।
धरान। हजुर
के कारणले भन्दा त ब्रिटिस आर्मी क्याम्प प्लस यो रोडहरू प्लस माथि हाम्रो लाउरेको बस्ती प्लस हाम्रो यो माथिको पाखरी बाँसको विकास।
हजुर हजुर, लाउरेहरूको बस्ती। हजुर हजुर, हिले एकदम विकास छिटो भएको रहेछ।
त्यसले गर्दाखेरि यहाँनिर उहाँहरूले लन्डनको एडिनबरा विश्वविद्यालयमा अध्ययन गर्दाखेरि त्यहाँ देखेको आइसबर्गहरू हिलेमा देख्दा उहाँ छक्क पर्नुभएको अरे क्या।
हजुर
अनि कहाँबाट आयो भन्दा त ए त्यहाँबाट गर्दा चाहिँ त्यहाँ आएछ भन्ने कुरो हो। त्यसरी विकास आउँछ।
हजुर
त्यसले गर्दा एक अनि त्यो भयो। त्यतिखेर धरान एडभान्स थियो। अब अहिले युके जाने कता कता फ्यामिलीसहित जाने हुँदा चाहिँ अब फरक भयो।
हजुर
अनि बिचमा धरान भन्ने त त्यो इटरीदेखि मासतिर पो होइन र भन्ने थियो पोखरातिर पनि।
हजुर हजुर, लाउरेहरूको बस्ती।
अनि अस्ति म रामेछापतिर, दोलखातिर होइन, ताप्लेजुङतिर जाँदाखेरि पूर्वमा धरानको आइडेन्टिटी मेयर आएपछि अरे हर्क साम्पाङको सहर भन्नु थालेको छ।
हजुर, हर्क साम्पाङको सहर भन्नु थालिसक्यो।
अनि रामेछाप जाँदाखेरि हामीले सामान किन्यौँ हाम्रै टिमबाट जाँदा, कहाँबाट आउनुभयो सरहरू भन्नु होइन, रामेछापको शिवालयमा होइन, हामी धरानदेखि।
हजुर हजुर हजुर
अरे तपाईँहरू धरानदेखि? मेयर साहबको त एकदम कडा नगरपालिकाको टिम पो आउनुभएको रहेछ, मेयर साहबको त त्यस्तो पो हुनुहुन्छ है भनेर, अँ हुनुहुन्छ भनेर भन्यो आजभन्दा एक वर्ष अगाडि।
हजुर हजुर
भनेपछि अब त झन् कामको प्रोग्रेस जाँदै त आइडेन्टिटी फरक छ। त्यही कारणले पश्चिमको मान्छे पूर्व घुम्छ, पूर्वको मान्छे पश्चिम घुम्छन् र पश्चिमको मान्छे पूर्व घुम्नु आउँदाखेरि यो तलको हाम्रो मेन हाइवेलाई छोडिओरी यता पसेर मेयरलाई भेटौँ भनेर थुप्रै आएको देख्नुभएको होला त त्यहाँ कार्यकक्षमा।
हजुर। सर जनताहरूले भन्छ नि बोल्नु त केपी र शेरबहादुरले पनि धेरै बोल्यो, तर हर्क साम्पाङले चाहिँ जे बोल्यो त्यही गर्छ भन्छ हो,
त्यही त हो नि। अनि बोल्नु पनि पर्छ, गर्नु नि पर्छ।
फरक त्यति हो।
अनि त्यही कारणले त अहिले मिडिया ओपन भएको त यसकै लागि हो नि त लोकतन्त्र आएको त।
हजुर
किन लोकतन्त्र किन ल्याउनु पर्यो त?
हजुर,
पहिलेकै पञ्चायती काल नै ठिक थियो नि त, नबोल्ने अनि भित्री भित्री आफ्नै तरिका।
सरहरू पनि एकदम खुसी हुनुहुन्छ इन्जिनियर साहबहरू मेयर साम्पाङको कामदेखि।
त्यो भन्दा पनि मान्छेले त दिनदिनै भोलाटाइल चेन्ज खोज्छ नि। तपाईँ भोलि जुन कुरा थियो भने पर्सि त्यही कुरा त हुनुहुन्न नि त।
हजुर
बाँसलाई पनि त यो बाँसकै मात्रै घाँस दिनै दियो भने त खाँदैन नि त होइन, मिक्सिङ दियो भने खान्छ।
हजुर हजुर
तपाईँले मासु नै मात्रै खानुहोस् त। त्यस्तै चेन्जेस खोज्ने हो नि त हामीले।
हजुर, चेन्जेस।
चेन्जेस खोज्नुपर्छ।
चेन्जेस खोज्दा यहाँसम्म चेन्ज आयो र अब हामी भोलि पनि चेन्जेस खोज्छौँ।
त्यो एउटा मेयर साहबको नाराले भावुक हामीलाई पनि भावविह्वल बनाउँछ हौ सर। खासमा पनि विदेश कोरियातिर बसेर भावुक भएको हो कि अरू पार्टीले जस्तो म ढुङ्गा हान्नु सिकाउँदिनँ, म देशमा श्रमदान गर्नु सिकाउँछ भन्नुहुन्छ क्या। हिजो म 2010तिर लाउरे भिड्दाखेरि धरानमा थोत्रे लुगा लाउनु हुँदैन, हिरो भएर हिँड्नुपर्छ भन्ने मानसिकता भएको, आज थोत्रे लुगामा हिँड्दाखेरि गर्व लाग्छ। यहाँ केही अभियन्ता साथीहरू इन्टरभ्यू तपाईँको लिनु पऱ्यो सर भन्नु भने भुइँमा गएर माटो दलदल गर्नुहुन्छ क्या। यति चेन्ज भइसक्यो धरान।
चेन्जेस हुन्छ नि त।
हजुर
हो, देश चलाउँछु भने चाहिँ आफै चेन्ज हुनुपर्छ, मुखले चेन्ज होइन।
हजुर। धरानको युवाहरूले अहिले श्रमलाई माया गर्नु थालिसक्यो, सम्मान गर्नु थालिसक्यो।
कहाँ यहाँ मात्रै माया गर्छन् र? होटलमा बसी बसी यसले माया गर्नु आउँछ, त्यहाँ ठाउँ नपाएर नि प्लेटफर्म, र अरू ठाउँ पनि प्लेटफर्म बनिँदैछ।
हजुर हजुर
मिडियामा कति कुरो आएको छैन, युकेतिर नै श्रमदान भइरहेछ, काठमाडौँतिर भइरहेछ नि, उता दमक त्यो मासतिरतिरको कमल गाउँपालिका नि भइरहेछ।
हजुर हजुर
यो त बिस्तारी बिस्तारी हजुर जस्तो मिडिया आएपछि हामी पनि गर्नुपर्ने रहेछ, त्यहाँ त गर्दैछ भनेर आउने र गर्ने हो नि त।
हजुर हजुर।
कोरियामा पनि हामीले चामल सहयोग गरेको होइन र आजभन्दा 32 वर्ष अगाडि उत्पादन हुँदैन नि त, किनभने त्यहाँ त एक समय त हिउँले पुर्ने ठाउँ हो नि त त्यो त, समुद्रको साउथ चाइना सीको जस्ट माथि स्पार्टली आइल्यान्ड र प्यारासेल आइल्यान्डकोदेखि माथिको एरिया हो नि त त्यो त।
हिजो त्यही त दुःख लाग्छ। हजुर। अहिलेको युवा कोरियनहरूलाई सोद्धा नेपाल थाहा छैन भन्छ, नेपालको जनताहरू खानु नपाएर हाम्रो देशमा काम गर्न आएको भन्नुहुन्छ। उहाँहरूले सिरिफ बुद्ध जन्मेको देश अनि सगरमाथा छ भने त्यति मात्रै चिन्ने हो।
होइन, त्यो त अब जस्तै त्यहाँको किया भन्ने ठुलो फ्याक्ट्री छ, सामसुङ भन्ने छ, हुन्डाई भन्ने छ, त्यो भएपछि त उसले त संसार छापेको छ।
हजुर हजुर
संसार छापेपछि त्यहाँ उद्योग इन्डस्ट्री पनि भयो, अनि तपाईँ नि जानुहुन्छ, म पनि जान्छु।
हजुर
अब सुरुमा के काम खोजेको थियो, पछि अब बन्देज भएपछि भाषा सिकेर आइज भन्नु थाल्यो, त्यस पछाडि अर्को सिकेर आइज भन्छ, हामी जानै पर्यो।
हजुर हजुर
त्यसले गर्दा त्यो सँगसँगै हामी पनि कुद्नुपर्छ क्या, अनि मात्रै विकास हुन्छ।
हजुर।
हजुरले त देखेर आउनुभयो।
तपाईँलाई मैले भने त अघि हाम्रो देशको नेता चिन्दैन उहाँहरूले, बुद्ध जन्मेको देश भनेर गौरव मान्छ नेपाली राम्रो,
अनि यहाँ नेताले काम गरेको चाहिँ के चाहिँ छ र चिन्नु पर्यो त।
अनि विश्वको सबैभन्दा अग्लो सगरमाथा छ भन्छ, त्यतिले मात्रै नेपालको हुन्छ नि अहिलेसम्म इज्जत थामेको रहेछ हौ सर।
अनि अहिलेको राज्य चलाउनेले काम चाहिँ राम्रो चाहिँ के चाहिँ गरेको छ र उसले चिन्छ त।
अनि पटक पटक किन उहाँहरू नै प्रधानमन्त्री हुन्छ, 5 चोटि 4 चोटि 7 चोटि?
अनि हामी पनि भेडै छौँ नि त, अनि उसैले दिन्छौँ त।
जनताहरू चेन्ज हुनु पर्यो होइन
अनि भोट हाल्ने बेलाको मौन बसेको बेला अब एकैचोटि अब नुनको सोझो हुने काम गरिदिएपछि त दिनै पर्यो नि त। अनि त्यही त छ नि।
सर। अब राजनीति प्रश्न हामीले कुरा धेरै भलाकुसारी गऱ्यौँ, अन्तिममा जाँदा जाँदा यो अलिकति कस्तो तरिकाको बन्छ यो वरिपरि भनिदिनुहोस् न। अब तपाईँ इन्जिनियर साहब हुनुहुन्छ।
यो चाहिँ हाम्रो कर्नर गार्डन हो।
हजुर
यहाँनिर बेन्चहरू बस्छ, त्यो म फ्लेक्समा त्यो भरे हेर्नु होला। अनि यता पनि कर्नर गार्डन भयो।
हजुर हजुर
यो वरिपरि चाहिँ स्ट्रिट लाइन घुम्ने सर्कुलर पाथमा हो, तल झर्ने, अनि यो बेन्च नै हुन्छ। त्यो बेन्चको बिचमा चाहिँ पल्टन ब्याज हुन्छ।
हजुर। छाना बस्छ बस्दैन सर?
यहाँ छाना बस्छ, यहाँ फाइबरको बस्छ, त्यहाँ नि फाइबरको बस्छ।
फाइबरको हो? हजुर। यो घुम्ने रोड हो वरिपरि के के छ यस्तो?
यहाँ चाहिँ हाम्रो वरिपरि यो पानीको यहाँबाट ड्रेनेजहरू आउटलेट पनि बढ्नु पर्यो, अनि यो रिटेनिङ वाल पनि लाग्छ। अनि मेन त पानी बगाउनको लागि, अनि वरिपरि बाउन्ड्री स्ट्रिट लाइन त यो राख्नु पर्यो नि त।
हजुर
त्यसले गर्दा यो एरिया नै घुम्नु सजिलो होस् भनेर पनि हो त्यसरी।
सर। अब हामी कार्यक्रमको हजुर
अनि यहाँ फुलको बगैँचाहरू, अब यहाँ ल्यान्डस्केप स्लोपहरू पनि मिलाउनु पर्ने हुन्छ नि त।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ? मेयर साम्पाङको टिममा बसेर तपाईँले काम गरिराख्नु भएको छ, धरानलाई रातारात परिवर्तन गरिसक्नु भएको छ।
यो परिवर्तनको कुराहरूमा चाहिँ अब सबैले सेक्रिफाइसहरू, योगदानहरू सबै टिमले यहाँ गरिरहेका छौँ र धरानेवासीहरू पनि गरेका छन्, बाहिर पनि गरेका छन्, बाहिर हुनेले सहयोगहरू गरिराख्नु भएको छ। त्यस्तै यो सहयोग गर्ने दाताहरूको लागि चाहिँ म इन्जिनियर भएको नाताले यो स्ट्रक्चरको काम चाहिँ ओभरअल हेर्दाखेरि अहिलेसम्म चाहिँ राम्रै नै अब भइरहेछ होइन। जस्तो यो हाम्रो जति छ हुनुपर्ने चिजहरू यसरी नै गरिरहेछौँ होइन, त्यहाँ पनि गरिरहेछौँ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ हामीहरूले जति पनि स्पेसिफिकेसनको आधारमा, डिपिआरको आधारमा चाहिँ सिमेन्ट पनि राम्रै रेसियोमा, ढुङ्गाको क्वालिटीहरूदेखि लिएर हरेक कुराहरू राम्रै किसिमले गर्ने भन्ने प्लानमा छौँ। त्यो अनुसार काम चाहिँ अहिलेसम्म चाहिँ भइ नै राखेको छ।
सर।
क्वालिटी कन्ट्रोलको लागि पनि हामी राम्रै नै गर्ने कोसिस गरिरहेछौँ।
हजुर सर, अन्तिममा जाँदा जाँदा हजुरको शुभ नाम?
मेरो नाम चाहिँ डम्बर लिम्बू, मेरो घर तेह्रथुम, बसाइ अहिले धरान 11 छ।
हजुर। हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद हजुर।
ल हस् हस्।